दुईतिरका काङ्ग्रेसमा नअटाएका ठेकेदारहरू, भूमाफियाहरू, तस्करहरू, बिचौलियाहरू, तिनीहरूको लडाइँ हो। उनीहरू चाहे काङ्ग्रेस सत्तामा गए पनि, नेकपा सत्तामा गए पनि तिनी बिचौलियाहरू, ती तस्करहरू, ती माफियाहरूको तपाईँको चाहिँ नि अब व्यवस्थापन गर्ने हो नि यिनीहरूले त। सरकारले एउटा निकालेनन् भने त तपाईँ हामीले कल्पना नगरेको चाहिँ दुर्घटना घट्न सक्छ नि नेपालमा त। गणतन्त्र विरोधीहरू, धर्मनिरपेक्षताका विरोधीहरूले अब नेकपालाई देशी विदेशी सबै चाहिँ विरोधीहरूले त यो सरकारलाई त फुटेको आँखाले पनि देख्न रुचाएको छैनन्। त्यस कारणले यिनीहरूभित्रको झगडाले, यिनीहरूभित्रको सत्ताको लुछाचुँडीले यो 62-63 को चाहिँ अब आन्दोलनको उपलब्धि गुम्ने हो कि भन्ने खतरा देख्छु म। अब जनता भोकै बसेर पनि, नाङ्गै बसेर पनि, बिमारी भएर औषधि नपाएर मर्न परे पनि उनीहरूको सेवा सुविधा त खोसिया छैन। केन्द्रदेखि प्रदेशदेखि स्थानीय निकायसम्मका यिनीहरूको सेवा सुविधामा त घुनपुतलो लागेको छैन। त्यसो हुनाले जनताले पाउने यस्तो आपद विपदको बेलामा जनताले पाउने सेवा सुविधाबाट पनि धेरै जनताहरू वञ्चित छन्। बढेको छ नि। अमेरिकाले त तपाईँ एमसिसीको माध्यमबाट चीन विरोधी तपाईँ चाहिँ क्याम्प खडा गर्नको लागि उसले त हाकै खुले आम भनिरहेको छ नि त, एमसिसी तिमीहरूले बोक भनेर। अब एमसिसीको बारेमा चाहिँ प्रतिपक्षदेखि लिएर अरू विभिन्न पार्टीहरू त्यहाँ चुपचाप छन्। त्यसो हुनाले नेकपा भित्रैबाट त्यो एमसिसी नेपालीको समस्या समाधान गर्न होइन कि चीनसँगको चाहिँ एउटा रणनीतिक उद्देश्य पुरा गर्नको लागि एमसिसी बोकाउन लागेको छ है नेपालीलाई भनेर नेकपा भित्रैका पनि कतिपय मान्छेले भनेका छन्। त्यही कुरा प्रतिपक्षबाट आउन्न, त्यही कुरा अरू पार्टीबाट त आउन्न नि।
अमेरिकी सेनाहरू हात हतियारसहित नेपालमा आउने अवस्था छ अथवा अमेरिकन एम्बेसीमा त्यस्तो खेल रचिँदैछ भनेपछि नेपालको काठमाडौँमा अमेरिकी सेनाहरूले घेर्दैछन् भन्ने खालको यी यस्ता सतै कुरालाई के भन्न मिल्छ सर?
होइन, त्यो त अब सत्य तथ्यमा कुरा गर्नु पर्यो। अब मलाई त अब त्यस्तो मलाई जानकारी छैन। अन्तिम रणनीति चाहिँ अमेरिकनहरूको त्यही हो, नेपाललाई चाहिँ अफगानिस्तानै बनाउने हो। सिक्किम अब भारतले सिक्किम बनाए जस्तो यसलाई तपाईँको चाहिँ उनीहरूले चाहिँ भारतले सिक्किम बनाए जस्तो बनाउने होइन। यसलाई चाहिँ चिनका विरुद्धमा नेपाललाई चाहिँ आफ्नो आधार बनाएर यहाँ आफ्नो चीन विरोधी गतिविधि चाहिँ गर्नको लागि अमेरिकालाई चाहिँ नेपाल पहिले पहिले भन्दा नभई भएको छैन।
त्यसो भए चीन विरोधी गतिविधि गराउनको लागि नेपाल अनिवार्य भूमि बनेको छ अमेरिकाको लागि।
अनिवार्य भूमि बनेको छ।
त्यसो भए त्यसमार्फत नेपालमा अमेरिकाले आफ्नो सेना तैनात गर्न सक्छ।
त्यो कारणै त्यही हो नि। उनीहरूले एमसिसी का चाहिँ योजना यहाँ ल्याउने, एमसिसीका प्रावधान तपाईँले हेर्नु न, कुनै पनि क्याम्पमा चाइनिज क्याम्पमा गएर भारतको विरोध गर्ने अथवा भारतको क्याम्पमा बसेर चाहिँ चिनियाहरूको अथवा अरू देशको विरोध गर्न चाहिँ हामीलाई उपयोग हुन्न। त्यस कारणले हाम्रो तटस्थ परराष्ट्र नीति हो, कतैतिर नलाउने र मुख्य स्वार्थ चाहिँ हाम्रो राष्ट्रिय स्वार्थलाई मध्यनजर गरेर हामीले मित्र राष्ट्रहरूसँग हामीले त्यही किसिमको व्यवहार गर्नु।
अहिले प्रचण्डको अवस्था हेर्दाखेरि ठ्याक्कै कस्तो छ सर पार्टीभित्र?
होइन, उनले पनि यो बेलामा चाहिँ नि सत्ता र शक्तिको मात्रै खेती गरेर दौडिराखेका छन् यही बेलामा, होइन? जुन बेलामा नेपाली जनतालाई यत्रो चाहिँ बाढी पहिरोले यति सताइरहेछ, कोरोनाले यत्रो दुःख दिइरहेछ, यही बेलामा चाहिँ उनीहरूले सत्ता हस्तान्तरणको लागि चाहिँ कसिरहेका छन्। अब उनीहरू कम्युनिस्ट पार्टी भएमा न एउटा चाहिँ विधिसम्मत तरिकाले पार्टीभित्र उठेको चाहिँ समस्या समाधान हुन्छ। बुर्जुवा पार्टीभित्र नै एउटा पद्धति हुन्छ। यिनीहरूले त यो बुर्जुवा पार्टीहरूको जुन पार्टीभित्रका अन्तर्विरोधलाई समस्या समाधान गर्ने जो पद्धति हुन्छ नि त्यो पनि अपनाएनन्।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष कमरेड चित्रबहादुर केसी सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोनमा टक कुराकानी गर्नुभयो। यसलाई कसरी हेर्न मिल्छ? दुई देशबीचको सम्बन्ध बिग्रिएको अवस्थामा यो फोन टकलाई कसरी हेर्न मिल्छ सर, फोन संवादलाई?
हाम्रा कारणले संवाद रोकिएको होइन नि, उनीहरूले नै रोकेका हुन्। त्यसो हुनाले संवाद हुनु, छलफल हुनु, दुई देशका बिचमा चाहिँ देखा परेका समस्या समाधान हुनु त स्वाभाविक कुरा हो। हाम्रा कारणले सम्बन्ध चाहिँ बिग्रेको होइन नि।
तर हाम्रा कारणले बिग्रियो भनेर देखायो नि त भारतले।
होइन, भारतले त नेपालमा त जे पनि गर्छ नि, भौगोलिक आक्रमण गरिरहेछ, जनसाङ्ख्यिक आक्रमण गरिरहेछ। अब उसले अब उसित चिनसँग त्यत्रो लडाइँ नै भयो, तुरुन्तै उसले चिनसँग वार्ता गर्यो, अस्ट्रेलियासँग वार्ता गर्यो। यो चाहिँ सामन्ती संस्कारको मुख्य विशेषता के हो भने आफूभन्दा कमजोरलाई चाहिँ दबाउने, बलियालाई जी हजुरी गर्ने संस्कृति हो यो भारतीय प्रवृत्ति यही हो।
भनेपछि भारतको प्रवृत्ति यस्तै भइरहेको छ नेपालमा।
त्यो नेपालप्रतिको उसको चाहिँ नि नेपाललाई चाहिँ दबाउनुपर्छ, नेपाललाई सिक्किम बनाउनुपर्छ भन्ने प्रवृत्ति जवाहरलाल नेहरू, अब ब्रिटिस इन्डिया चाहिँ भारतमा छँदा पनि त्यहाँका शासकहरूले नेपालमा तत्कालीन शासकहरूलाई उपयोगै गरेर होइन अब आफ्नो हैकम नेपालमाथि कायम गरे। 1947मा ब्रिटिस साम्राज्यवाद भारतबाट लखेटी गइसकेपछि पनि 47 पछि भारतमा सत्तामा आएका भारतीय शासकहरूको तपाईँले अहिलेसम्मको इतिहास हेर्नुभयो भने नेपालमाथि बारम्बार हैकम जमाउने, नेपालमाथि खेल्ने, नेपालको भूगोलमाथि अतिक्रमण गर्ने, यहाँका राजनीतिक पार्टीहरूलाई खेलाउने, प्रशासनमा बस्नेहरूलाई खेलाउने, किन्ने, कजाउने, उपयोग गर्ने, यो सबै हुँदै आएछ अहिलेसम्म इतिहासमा।
त्यसो भए समग्र रूपमा भन्नुपर्दा भारतले नेपालमा आफ्नो अनुकूलको नेता राख्न चाहन्छ, नेतृत्वमा पुर्याउन चाहन्छ र नेपालमा अस्थिरता मच्याइरहन चाहन्छ।
चाहन्छ। यो चाहिँ 2007 साल पछाडिको तपाईँले सम्पूर्ण इतिहास हेर्नु, उनीहरूको मुख्य चाहिँ नियत के हो भने यहाँ आफ्नो अनुकूलको मान्छे चाहिँ सत्तामा ल्याउने, प्रशासनमा राख्ने र चाहिँ आफ्नो चाहिँ पक्षमा काम गराउने र नेपालमा हमेसा अस्थिरता कायम गरिरहने, यहाँ चलखेल बढाइरहने।
अब बेला बेलामा कुरा उठिरहन्छ सर, भारतले नेपाललाई सिक्किमीकरण गर्न चाहन्छ। इतिहासदेखि नै भारतले नेपालको स्वतन्त्रतामाथि धावा बोलिरहेको थियो। सार्वभौम देशप्रति उसले साँच्चीकै भन्नुपर्दा एउटा हस्तक्षेपको नीति अवलम्बन गरेको थियो। यसलाई सरसर्ती हेर्दाखेरि भारतले नेपाललाई कहिले पनि विकास हुन दिँदैन सर, नदिएको हो।
अब यहाँको प्राकृतिक साधन स्रोतमाथि उसको प्रभाव छ, यहाँको प्रशासनमाथि उसको प्रभाव छ, यहाँका राजनीति गर्ने मयुम भन्ने नेताहरू उसलाई खुसी पारेर यहाँ नेपालको राज्य सत्तामा रजाइ गर्न चाहन्छन्। त्यस्तो भएपछि त नेपालमा हुने अब उद्योग धन्दाहरू, नेपालमा हुने कल कारखानाहरू, नेपालमा प्रयोग हुने जल स्रोतमा नेपाल आत्मनिर्भर भयो भने त उसको औचित्य सकियो नि। उसको लागि त नेपाल चाहिँ बजार हो। यहाँ तपाईँको चाहिँ नि अब साधारण खुर्सानीको ढिँडीदेखि लिएर अन्नपात नेपाललाई चाहिँ आवश्यक पर्ने सबै सरसामानहरू उतैबाट आओस् भनेर नेपाललाई चाहिँ अब आत्मनिर्भर होइन कि भारत निर्भर बनाउने उसको लामो समयदेखि प्रयत्न छ। त्यो प्रयत्नलाई चाहिँ यहाँका प्रशासकहरू, यहाँका राजनेताहरूले आफ्नो स्वार्थको लागि देशलाई एउटा आत्मनिर्भर गराउने। अहिले भन्नु न, कोरोना पो चैतमा आयो, अब लाखौँ लाख किसानहरूले धान रोप्ने बेला मल पाएनन्। यहाँका शासकहरूले अहिलेसम्म एउटा चाहिँ कृषि मल कारखानै खोलेनन्। किन खोलेनन् भने यदि नेपालमा मल कारखाना खोल्ने हो भने त अनि भारतीय मल बिक्दैन,
अन्नको भण्डार भनेर तराईलाई मानिन्छ, तर त्यहाँ एउटा पनि मल उद्योग छैन।
तराईलाई मानिन्छ। तर एक वर्षैमा होइन, जब मल कारखाना नभएपछि त यसको मतलब के हो भने सम्पूर्ण रूपले नेपाल आत्मनिर्भर होइन कि परनिर्भर,
भारत निर्भर, अझ विशेष रूपमा भन्नुपर्दा भारत निर्भर,
भारत निर्भर सबै कुराहरू। भारतीयहरूले यहाँको सामान चाहिँ उता जानलाई चाहिँ 84 बखेडा थापेर जान नदिने, जस्तो अदुवा, लसुन भनौँ नेपालको उत्पादन, खुर्सानी, अब चियापत्ती, साधारण कुरा। अब यसलाई महिनौ महिनौ दिन विभिन्न खालको बखेडा थापेर क्वारेन्टाइन कलकत्ता छ, उसको चाहिँ पटना छ, अब उहाँ लगेर क्वारेन्टाइन पास गराएर ल्याऊ भनेर चाहिँ महिनौ दिनसम्म त्यो सामान रोकिदिन्छ।
क्वारेन्टिनमा राखिन्छ।
नेपाली किसानले उत्पादन गरेको सामान, उनीहरूको सामान चाहिँ निर्विवाद चाहिँ रोक्न नपाइने भन्ने छ। अहिलेको यो लकडाउनको यो 4-5 महिनाको अवधिमा पनि अर्बौँको चाहिँ तरकारी आयो, फलफुल आयो। यहाँ नेपालका किसानहरूले जनतन उब्जाएको, तराईका अब नेपालका किसानहरूले र यहाँ चाहिँ धादिङमा किसानहरूले नेपालको एउटा ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि कोरोना आएको छ भनेर डोजरले खाल्टो खनेर पुर्न लाए। भनेपछि यहाँ कति ठुलो पकड छ इन्डियाको,
त्यसो भए इन्डियाले आफ्नो पकड, आफ्नो हैकम जमाउन खोजिरहेको छ इतिहासदेखि वर्तमानसम्म आइपुग्दा, र उसले आफ्नो अनुकूलको नेता नेपालमा खोजिरहेको छ।
लगातार एकदम सधैँ
अब कतिपयले भारतले नेपाललाई सिक्किमीकरण गर्न चाहन्छ भनिरहँदा उसले लेन्डुपको खोजी गरिरहेको छ नेपालमा।
होइन भइरहेको छ। कतिले लेन्डुपको चाहिँ अब चरित्र अपनाएर पनि यहाँ आफू चाहिँ रजाइ गर्न चाहन्छन्। त्यो त उसले 7 साल पछाडिको तपाईँले सम्पूर्ण इतिहास हेर्नु न, चाहे पञ्चायतकालको हेर्नुहोस्, चाहे राजा छँदाखेरि हेर्नुहोस्, चाहे बहुदल आएपछि गणतन्त्रै आएपछि नि ऊ कति चलखेल गरिरहेछ। त्यसो हुनाले अब दर्जनौँ ठाउँमा अतिक्रमण छ। तराईमा अहिले ठुला ठुला डुबानहरू भएको छ, आफ्नोतिर बाँध बाँधेको छ, आफ्नोतिर चाहिँ पूर्वाधार बनाएको छ। उसलाई त अन्तर्राष्ट्रिय नियमको मतलब छैन। त्यही कुरा उसले पाकिस्तानसँग त गर्न सक्दैन, बङ्गलादेशसँग त गर्न सक्दैन। त्यस कारणले अरू छिमेकीहरूसँग त उसले अब गर्न त्यति आँट गर्दैन। तर नेपाललाई उसले चाहिँ हमेसा दबाउने, अब उनीहरूका उत्पादन हुने कुरा यहाँ उत्पादन गर्नमा रोक लाउने, त्योभन्दा पनि सबभन्दा यहाँ शासन सत्तामा बस्नेहरूलाई आफ्नो बनाउने र आफ्नो अनुकूलको यहाँको चाहिँ नि अर्थनीति निर्माण गर्ने, नेपाल चाहिँ परनिर्भर होस् र चाहिँ भारतकै तपाईँको चाहिँ नि खुट्टामा बाँचोस्, उनीहरूकै आशीर्वादले बाँचोस् र कालान्तरमा यो चाहिँ सिक्किम बनाउन पाइयोस् भन्ने उनीहरूको पहिलेदेखिको योजना छ।
त्यसो भए भारत हमेसा नेपाललाई सिक्किमीकरणको बाटोतिर डोराइरहेको छ।
चिन्ता नै त्यही छ। अहिलेको बखत यो 4-6 महिना एकाध वर्षदेखि उनीहरूको चाहिँ नि माइक्रो म्यानेजमेन्टमा केही कमी आएछ। यो नेकपाको यो सरकार बनेपछि उनीहरूले जसरी नेपालमा खुलेआम साधारण मान्छेले पनि थाहा पाउने गरी खुलेआम उनीहरूको चलखेल हुन्थ्यो, यो चाहिँ एकाध 1-1.5 वर्ष 2 वर्षदेखि यो चलखेलमा केही कमी आएछ।
अब अहिलेको अवस्थामा भारतको चलखेल नेपालमा अलि कम भएको छ सरले भनिरहँदा चीनको प्रभाव ह्वात्तै बढेको अवस्था पनि देखियो। अब नेपालले चीनसँग सैन्य सम्झौता गरेर कुनै देशले नेपालमाथि आक्रमण गर्यो अथवा हमला गर्यो भने चीनले त्यो साथ दिन्छ भन्ने किसिमका तर्क पनि उठिरहेका छ सर, यसलाई कसरी हेर्न मिल्छ?
हामीले चाहिँ नि चीनको आडा लाएर अरू मुलुकहरूको विरोध गर्ने र अरू मुलुकको विरोध गरेर चाहिँ आडा लाएर चीनको विरोध गर्ने त्यस्तो हुँदैन। हाम्रो तटस्थ परराष्ट्र नीति हो, हामीले पहिलेदेखि मान्दै आएको। अहिलेसम्मको चाहिँ हाम्रा दुईटा छिमेकी देश हुन् होइन, न हाम्रो छिमेकीमा भएको एउटा चीन हो, एउटा भारत हो। हाम्रो भारतसँग चाहिँ धेरै प्रकारको सम्बन्ध छ, खुला बोर्डर भएको हुनाले सबै प्रकारको चाहिँ सामाजिक, सांस्कृतिक अब हरेक खालको सम्बन्ध छ। त्यस कारणले यस्तो बेलामा हामीले समानताको आधारमा चाहे चीन होस् चाहे भारत होस्, हामीले चाहिँ नि कुनै पनि क्याम्पमा, चाइनिज क्याम्पमा गएर भारतको विरोध गर्ने अथवा भारतको क्याम्पमा बसेर चाहिँ चिनियाहरूको अथवा अरू देशको विरोध गर्न चाहिँ हामीलाई उपयोग हुन्न। त्यस कारणले हाम्रो तटस्थ परराष्ट्र नीति हो, कतैतिर नलाउने र मुख्य स्वार्थ चाहिँ हाम्रो राष्ट्रिय स्वार्थलाई मध्यनजर गरेर हामीले मित्र राष्ट्रहरूसँग हामीले त्यही किसिमको व्यवहार गर्नुहुन्छ।
तर अहिलेको अवस्थामा ठ्याक्कै हेर्दा फेरि वर्तमान नेकपा त चीनतिर ढल्केको देखिन्छ नि त सर।
होइन, उनीहरूले अब नाम पनि कम्युनिस्ट पार्टी छ,
चीनको प्रभावमै नेपालले ती भूभागहरू आफ्नो नक्सामा समेटेको हो भनेर त भारतले त पुरा आरोप लगाइरह्यो नि त, जे जे कदमहरू चालिएका छन्।
होइन होइन होइन, भारतले त्यसो भनेको त आफूले गरेको अपराध लुकाउन हो नि त। यति ठुलो भूभाग, अब उसले चाहिँ लिम्पियाधुरा, लिपुले, कालापानी लगा यति ठुलो भूभाग र साथसाथै सुस्ताको त्यति ठुलो भूभाग र अहिले पनि चाहिँ नेपालको सीमा 71 ठाउँमा उसले चाहिँ अब कब्जा जमाएको छ, अतिक्रमण गरेको छ। नेपालको परराष्ट्रमा जब उनीहरूले यहाँ हौवा फिजाए नि, भारतीय चाहिँ दानापानी खाएर यहाँ चाहिँ नि नेपालमा बाँचेकाहरूले चिनले 7 ठाउँमा 7वटा जिल्लामा चाहिँ अतिक्रमण गरेको छ, उहाँ प्रचार गर्यो नि त, परराष्ट्रले खण्डन गर्यो नि त। चिनले अहिलेसम्म नेपालको 1 इन्च भूभाग पनि छोएको छैन, अतिक्रमण गरेको छैन उहाँहरू। त्यो त चाहिँ सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ। त्यस कारणले अहिलेका आजको दिनसम्म चाहिँ चिनले चाहिँ नेपालमाथिको चाहिँ हैकम, नेपालमाथि अतिक्रमण, नेपालमाथिको चाहिँ दबाब, जति हामीले भारतीय दमन, भारतीय पीडा, भारतीय हस्तक्षेप, भारतीय चलखेल चाहिँ हामीले बोक्दै सहँदै आउनु परिरहेछ, चिनले त्यो गरे होइन। अहिले चाहिँ नेकपा सत्तामा भएको बेलामा चिनको चलखेल चाहिँ देखिन्छ।
अब अहिले नेकपा सत्तामा भएको बेला भारतको प्रभाव निकै नै कम भएको छ अथवा भएकै छैन भन्दा पनि हुन्छ।
होइन, बढ्ता हस्तक्षेप गर्दाखेरि उनीहरू चाहिँ नेपाली जनताबाट पर पर गयो नि, ब्याकफायर भयो नि। हामीले संविधान हामी आफै बनाए बापत पहिला त संविधान आफ्नो अनुकूलको भारतलाई चाहिने जस्तो बनाउनु पर्यो भनेर छेक्न आए।
त्यति नभइसकेपछि नाकाबन्दी भयो,
त्यो नभइसकेपछि उनीहरूले नाकाबन्दी गरे। नाकाबन्दी गरेपछि नेपाली समाज, नेपाली जनता चाहिँ भारतको पुरै विरोधमा गए। त्यसबाट उसले पाठ के सिक्यो भने खुलेआम सबै क्षेत्रमा चाहिँ नेपाललाई चाहिँ हस्तक्षेप गर्यो भने अब नेपाली जनतालाई चाहिँ आँखामा धुलो हाल्न सकिन्न। अब केही मुठीभर चाहिँ अवसरवादीहरू, देश बेचुवाहरू, तिनका मात्रै भर परेर अब नेपालमा चाहिँ आफ्नो प्रभाव चाहिँ राम्रो हुन्न भन्ने उसले जुन नाकाबन्दी गर्यो र यहाँ माइक्रो म्यानेजमेन्ट गर्छु भन्दाखेरि अब नेपाली जनताले एक एक थाहा पाउँदै गए नि। त्यसो भएर ऊ अहिले अलिकति ब्याक भएको स्थिति छ। तैपनि त्यत्रो भूभाग चाहिँ उसले कब्जा गरिरहेको छ। अब हाम्रो चाहिँ भूभाग कालापानी, लिम्पियाधुरा, लिपुलेख उसले आफ्नो नक्सा राख्दाखेरि हामीसँग उसले वार्ता गर्न नपर्ने, हामीले राखिसकेपछि वार्ता गर्नु पर्थ्यो भन्यो। त्यो भूभागलाई हामीले चाहिँ नक्सा राखिसकेपछि चाहिँ नेपालको चाहिँ प्रधानमन्त्रीको विरुद्धमा चाहिँ यति त्यहाँको मिडिया यति तल्लो स्तरमा गयो, यति क्षुद्र चाहिँ निच कुरा चाहिँ गर्दै गए कि त्यसले वास्तवमा उनीहरूलाई नै बदनाम भयो। भारतमा पनि त त्यहाँको नेपालका सबै विरोधमा त छैनन् नि। नेपाली जनता, नेपाल राष्ट्रप्रति सहानुभूति राख्ने न्यायप्रेमी जनता त भारतमा पनि छन्। त्यसो भएको हुनाले नेपालको बदनाम गर्ने, नेपालको चाहिँ प्रधानमन्त्रीको बदनाम गर्नको लागि त्यहाँका चाहिँ अब मिडियाले जुन नाङ्गो प्रकारको चाहिँ नाङ्गो रूप चाहिँ प्रदर्शन गरे, त्यसले गर्दा त्यसबाट नै उनीहरूलाई ब्याकफायरै भयो। उनीहरूले जतिसुकै झुटको खेती गरे पनि वास्तवमा त चाहिँ त्यसले चाहिँ नेपाली जनतामा प्रभाव पारेन, उल्टो उनीहरूलाई ब्याकफायर भयो, उनीहरूलाई ब्याकफायर भयो।
उल्टो ब्याकफायर भयो। ठिक छ सर, अब यो सँगसँगै अहिले म आन्तरिक नेकपाभित्रको अवस्थालाई केलाउन चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै मात्र 2-3 दिनमा राजनीतिको कोर्सले अलिकति चेन्ज लिन्छ अथवा केही फरकपन पाउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। यसलाई कसरी हेर्न मिल्छ? पार्टीभित्रको आन्तरिक द्वन्द्व मत्थर हुने अवस्थामा हो?
अब अहिले चाहिँ नेकपा चाहिँ असाध्यै बदनाम भएको छ। बाढी पहिरोले डुबानले नेपाली जनता यत्रो आपद विपदमा परेको बेलामा कमसेकम आफ्नो पार्टीभित्रका कुरा चाहिँ केही समय पछाडि सारेर पनि होइन, यो कोरोनाको विरुद्धमा जुन चाहिँ सरकार लाग्नु पर्थ्यो, नेकपाको पुरै शक्ति लाग्नु पर्थ्यो, सरकारको मेसिनरी पुरै लाग्नु पर्थ्यो कोरोनाको विरोधमा र यो बाढी पहिरो डुबानको विरुद्धमा। हेर्नुहोस् त, सत्ताको लागि तपाईँ चाहिँ लुछाचुँडी गरेर, त्यस कारणले नेपाली जनताको अगाडि नेकपाको तपाईँ चाहिँ नि एउटा बदनामै गरे नि। अहिले बुर्जुवा पार्टीहरूको जुन पार्टीभित्रका अन्तर्विरोधलाई समस्या समाधान गर्ने जो पद्धति हुन्छ नि, त्यो पनि अपनाएनन्।
अब एकचोटि माओवादीको अवस्थालाई म चित्रण गर्न चाहन्छु सर। 52देखि 62सम्म आइपुग्दा माओवादीले गरेको जनयुद्धबाट 17,000 मान्छेले मरे। प्रचण्डको अहिलेको अवस्था हेर्दाखेरि न माओवादी पार्टी छ, न सँगै जनयुद्ध लडेका सहकर्मीहरू उनीसँगै छन्। उनी अहिले एक्लो अवस्थामा भए अथवा पार्टीको अस्तित्व नै नामेट हुने अवस्था भइसकेपछि उनी नेकपासँग सहमति भए अथवा वाम गठबन्धनमा गाँसिए।
होइन, त्यो आफ्नो पार्टी चाहिँ सकियो भन्नुभन्दा नि उनीहरूको पिर के हो भने अब काङ्ग्रेसभित्र चाहिँ नअटाएका कतिपय माफियाहरू, तस्करहरू, ठेकदारहरू एमालेमा छन्। ओलीजी प्रधानमन्त्री भए त एमाले भित्र एमालेका नामबाट यो मुलुकलाई लुट्न पल्केका ठेकदारहरू, माफियाहरू होइन, अनि अब उनीहरूले फाइदा उठाइराखेका छन् एमालेको पकड चाहिँ सत्तामा भइसकेपछि। त्यसो हुनाले प्रचण्डलाई समर्थन गर्नेहरू, बिचौलियाहरू, ठेकदारहरू, उनीहरूको रोदन हो प्रचण्डको रोदन। प्रचण्डले जो रोदन गरिरहेका छन् सत्ताको लागि, त्यो रोदन चाहिँ माओवादीलाई समर्थन गर्ने ठेकदारहरूको, बिचौलियाहरूको रोदन हो कि त्यो हामीले यसरी बुझ्नुपर्छ। त्यही त बुझियो,
अहिलेको अवस्थामा संसदको अधिवेशन पनि चल्न सकेको छैन, पार्टीको स्थायी कमिटीको बैठक पनि एउटा निश्चित गन्तव्य तय गर्न सकेको छैन अथवा जुन एजेन्डामा छलफल हुनुपर्ने हो, बहस हुनुपर्ने हो, त्यो हुन सकेको छैन। अहिले अनिर्णयको बन्दी बनिरहेको छ नेकपाभित्र।
अनिर्णयको बन्दी भएको छ।
त्यसो भए निकासै आएन त। अब के जनता फेरि यही गोलचक्करमै फसिरहने हो? नेकपाको गोलचक्करले
होइन, यसरी यिनीहरूले एउटा निकालेनन् भने त तपाईँ हामीले कल्पना नगरेको चाहिँ दुर्घटना घट्न सक्छ नेपालमा। होइन, अब नेकपाले आफ्नो नाम त कम्युनिस्ट पार्टी राखेको छ नाम, उनीहरूको चरित्र जेसुकै भए पनि
गणतन्त्रमाथि प्रश्न चिन्ह खडा भएको हो कि भन्ने तपाईँको शङ्का?
भएको छ।
त्यसो भए नेपालमा यो व्यवस्था ठिक छैन भन्नेहरूको हालीमुहाली अहिले बढ्न लागेको हो, त्यसकारण
होइन, जनता पनि चिडिएका छन् नि।
बरु जनता त
अब यो तीन तहको सरकार छ, न्यायपालिकाको हालत तपाईँले देख्नु भएको छ, कार्यपालिकाभित्र त्यस्तो भएको छ, ठुला ठुला चाहिँ भ्रष्टाचारीहरूको चाहिँ सत्ताले नै पक्ष पोषण गरिरहेको छ, उनीहरूलाई जोगाइरहेको छ। अब भ्रष्टाचारको कारबाहीमा पर्दा साना साना फुच्चे व्यापारीहरू, साना ठेकदारहरू, पेटी ठेकदारहरू, ठुला ठुला
हजारौँको अनि हिनामिना गरेका व्यक्तिहरू भ्रष्टाचारमा फँसेका छन्, अरबौँको हिनामिना गर्नेहरू संरक्षित छन्।
ऊ सुरक्षित छन्, सुरक्षित छन्।
त्यसो भए अहिलेको यो अवस्थामा देशी विदेशी शक्तिहरूको इन्ट्रेस्ट अनुसार नेकपा गइरहेको छ है सर?
होइन, देशी विदेशी पक्षहरूको त उनीहरू अब सबै कुरामा उनीहरू जान सक्दैनन्। त्यहाँभित्र पनि तपाईँ चाहिँ साम्राज्यवादीहरूको बाह्य शक्तिको जम्मै चाहिँ दलाली गर्नुपर्छ भन्नेमा पनि छैनन्, त्यो अन्तर्विरोध छ त्यहाँभित्र।
तर भारतको सक्रियता निष्क्रिय भइरहँदा अमेरिका र चाइनाको सक्रियता त बढेको कुरा हो नि त सर, यसलाई नकार्न मिल्छ?
त्यो होइन, त्यसो भएको हुनाले अब नेकपाभित्रका शासकहरूलाई अप्ठ्यारो परेको छ। त्यो एमसिसी उनीहरूले यो चाहिँ नेपाल र नेपालीको हितको लागि होइन भन्ने बुझेका छन् नि सत्ताधारी, अहिलेका सत्ताधारीहरूले। तर अब त्यो एमसिसी स्वीकार नगरे अमेरिकाको समर्थनबाट वञ्चित भइन्छ, पिरलो त्यो हो।
अब अहिले केही प्राध्यापक जस्ता व्यक्तिहरू, केही सीमित व्यक्तिहरूले अमेरिकाको इन्ट्रेस्ट अनुसार देश चल्दैछ अथवा
अमेरिकी सेनाहरू चाहिँ अमेरिकी दूतावासमा आएर थुप्रिएको कुरा मलाई जानकारी छैन। अब त्यो कसले कुन आधारमा भन्यो। अब हाम्रो एउटा स्वतन्त्र देशमा उनीहरूले दिने सहयोगमा उनीहरूको कानुन लागू गर्ने, भनेपछि त एमसिसीका प्रोजेक्टहरू योजनाहरू रक्षा गर्नको लागि त अब उनीहरूले आफ्नो चाहिँ सुरक्षा निकाय त राख्ने भयो।
त्यसो भए गुम्बाहरूमा लगानी गर्नु र अमेरिकाको यो स्ट्राटेजी भन्न मिल्छ सर?
होइन, उनीहरूले त यहाँ भित्रभित्र आफ्नो स्थिति के के गरेका छन् अब स्वयं थाहा पाएकाले पनि भन्न सक्दैनन् स्वार्थका कारणले। त्यस कारणले अब पश्चिमाहरूले अब नेपालभित्र कहाँ कहाँ कस कसलाई खरिद गरेका छन्, कस कसलाई चलाएका छन्, के के छ उनीहरूको चाहिँ गोप्य गतिविधि, त्यो त सबै तपाईँ हामीलाई पनि थाहा छैन।